म अपरेसन गरेर म सुतेँ, त्यही बेला मलाई भाँडामा दिने, काम गरिदिने, यता र उता गरेर फाइँ पारेर ढलनको जेला अझ 1,92,000 निकालिदिएँ कि।
पाउँदैन। यो त यो मेन बाटो भएर बाहिरको मान्छे आउनलाई बन्द गराएको, टोलभित्र आउने यसरी छिर्ने, बाहिरको मान्छे आउने यो बन्द गराएको।
कतिवटा चेक त 29,000 र अनि 29,000को चेक र 4,000को चेक च्यातिएको फेला परेको थियो। त्यही उसकै बाबाआमाले ल्याएर दिएको।
देखा।
दिदीहरूले फेसबुकमा फोटो हाले
त्यो त थाहा भएन, दिदीहरू घरमा जानुभएको थियो हाम्रो घरमा, अनि उहाँहरू फलफुल बेच्ने भैयाको हो बहिनीहरू भन्न जानुभएको थियो, अनि मलाई थाहा।
पैसा हामीले बैदाम पठाउँछौँ, तपाईँ बैदाम जानुहोस् है।
हामीले सम्बन्धित मान्छेले बुझाउँछौँ, मैदा पठाउँछौँ।
तर उहाँलाई फेरि बैदाम पुर्याउनु पर्ने भयो।
उहाँहरू कसरी भेटियो, कहाँ भेटियो भनेर यसो कसैको हो कि कस्तो अवस्थामा थियो सबै।
अझ यहाँ सटरै फोक्न लागेको थियो, ढाक्लाक ढाक्लाक गरेर अनि निस्के, को हो भन्दाखेरि भागेको।
गत आइतबार राति करिब 11 बजेतिर पोखरा पृथ्वी चोकमा रहेको पाथिभरा जुस सेन्टरमा चोरी भयो। स्थानीय युवाहरूको एक समूहले पाथिभरा जुसमा पाल काटेर भित्र छिरिसके पछाडि करिब 15,000 रुपियाँ नगद र केही खानेकुराहरू चोरेका रहेछन्। रविन्द्र जयसवाल जसले करिब 6 वर्ष अगाडिदेखि निरन्तर रूपमा चलाइरहेको जुस पसलमा यो घटना भएको पहिलो पटक हो। लकडाउन जारी रहेको अवस्थामा चोरी भइसके पछाडि वडा प्रहरी कार्यालय बैदामबाट खटिएको प्रहरीले पोखरा 9 कृष्णटोल बस्ने युवकलाई 5,500 रुपियाँ नगदसहित नियन्त्रणमा लिएर अहिले अनुसन्धान थालिरहेको छ। यति मात्र होइन, बाँकी रहेको 10,000 रुपियाँ भने युवाहरूले घर छेउको बाटोमा छोडिसके पछाडि कोपिला परियार र मनबुझा परियारले भेटेका थिए र उक्त 10,000 रुपियाँ पनि आज वडा प्रहरी कार्यालय बैदामलाई उनीहरूले हस्तान्तरण गरेका छन्। यता रविन्द्र जयसवाल भने आफू हस्पिटल गएको बेला उक्त घटना भएको बताएका छन्। आउँदाखेरि चोरले चोरिसकेको र बाटाभरि आइसक्रिमका पोका, रेडबुल र दालमोटहरू छरपट्ट रूपमा देखिएको उनले बताएका छन्। एकजना व्यक्ति जसले 10,000 रुपियाँ पाउँदा पनि प्रहरीलाई बोलाएर ससम्मान रूपमा फिर्ता दिइन् र यो दृश्य पछाडि हामी प्रस्तुत गर्दैछौँ कसरी लकडाउनको बेला स्थानीय युवाहरूले उक्त पसल चोरेका थिए।
म अपरेसन गरेँ गएको, म जानै नसकेर अपरेसन गरेको बेला चोरेको।
शङ्का कसैलाई लाग्छ?
शङ्का त प्रकाश त थाहा भयो कि अहिले सर।
पैसा चोर्यो भन्ने थाहा छ?
हजुर, थाहा भएर पल्लो प्रकाश त थाहा भयो कि। म अपरेसन गरेर म सुतेँ, त्यही बेला मलाई भाँडामा दिने, काम गरिदिने, यता र उता गरेर फाइँ पारेर ढलनको जेला अझ 1,92,000 निकालिदिएँ कि।
कति हराएको? कति?
अनि नाम हो चिनेको नि भने छैन, कति?
एक कति हरायो पैसा त कोही बेला?
1,92,000। हजुर, 1,92,000 एकचोटि, एकचोटि 70,000 गरेर निकालिदिएको।
1 लाख हराएको? हराएको पैसा त्यति हराएको।
हजुर।
त्यो होइन, केस नगर्ने हो न, के लाउँछ कसो?
केस तपाईँले ठिकै छ गर्नुहोस्।
भनेपछि यो गाउँमा कोही पनि बाहिर मान्छे आउनु पाउँदैन?
पाउँदैन। यो त यो मेन बाटो भएर बाहिरको मान्छे आउनलाई बन्द गराएको, टोलभित्र आउने यसरी छिर्ने, बाहिरको मान्छे आउने यो बन्द गराएको।
तपाईँलाई केही सामान चाहियो भने तपाईँ बाहिर जाने नजाने त्यसो भए?
अहिले हामीलाई खासै पर्दैन, यो ठाडो लाइनमा छ हाम्रो पसल।
यताबाट छ नि त सानो मान्छे हिँडिरहेको।
यही बाहिरको मान्छे हिँड्ने हो, हामीलाई खासै ऊ अब कता कता आयो भनेर।
कसरी थाहा भयो यो पैसा चाहिँ यहाँ?
उयो दिदीहरूले फेसबुकमा फोटो हाले
त्यो त थाहा भएन, दिदीहरू घरमा जानुभएको थियो हाम्रो घरमा, अनि उहाँहरू फलफुल बेच्ने भैयाको हो बहिनीहरू भन्न जानुभएको थियो, अनि मलाई थाहा भएको।
त्यो भैयालाई तपाईँ चिन्नुहुन्छ?
अह, चिन्दैन।
चिन्दैन हामीले,
चिन्दैन?
चिन्दैन।
तपाईँको घर चाहिँ कता? उतातिर?
अघिको ठाउँ
हजुर, त्यहीँ गल्लीमा
उताबाट तपाईँ यता आएको
मन्दिर जानु लागेको क्या बिहान
मन्डी तरकारी लिन जानु।
बिहान?
तरकारी लिनु।
ए ठिकै ल।
पैसा हामीले बैदाम पठाउँछौँ, तपाईँ बैदाम जानुहोस् है।
हामीले सम्बन्धित मान्छेले बुझाउँछौँ, मैदा पठाउँछौँ।
सर उहाँलाई फेरि बैदाम पुर्याउनु पर्ने भयो।
भिड नगर्नुहोस्। हजुर,
उहाँहरू कसरी भेटियो, कहाँ भेटियो भनेर यसो कसैको हो कि कस्तो अवस्थामा थियो सबै।
जस्तै यो लकडाउनको बेलामा तपाईँहरूले यहाँबाट मुजुरका उठाएको भए अथवा यहीँ सोधपुछ गरेर राम्रो हुन्थ्यो नि त, फेरि उहाँलाई बैदाम जाने आउने भन्दा त त्यो
उहाँहरूलाई
अन्त नि क्या हामी
आउँदै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ।
खालको व्यवस्था होइन कि त तपाईँहरू गाडीले ल्याएर पुर्याउनु पऱ्यो होइन? होइन भने त
गाडी लिएर आउँछ, हाम्रै गाडीमा जान्छ उहाँ।
गाडी आउँछ, गाडी आउँछ।
उहाँलाई त्यति दुःख छैन, हाम्रै गाडी आउँछ। अनि उहाँसँग के भन्नुहुन्छ, उहाँ सरले के भन्नुहुन्छ?
पैसा गर्नुभयो तपाईँले कति त?
गर्ने छैनौँ हामीले त, जस्तो भेटाएको त्यस्तै राखेको पैसा त त्यस्तै थियो, त्यस्तै नै राखेको।
हामीले गनेर पुरै देखाइदियौँ होइन त्यही।
हामीले सबै
सरहरूले गर्नुभयो, हामीले बल्ल थाहा
कति कति हजार?
15 रुपियाँ कम 10,000 छ, 9,985 रुपियाँ छ।
भयो यति भयो, यति छ भन्ने बल्ल थाहा भयो, तर हामीले गर्ने थिएनौँ।
ए
दुई तिनजना भाइहरू आएर यसो यसो दाइ, हामीलाई पैसा यसो यसो भयो, अनि हामीले नबाँडौँ बरु त्यो दाइलाई दिउँ भनेर भन्न आउनुभएको थियो पसलमा। अनि उहाँहरूलाई दुई तिनचोटि फोन गरेँ, अनि उहाँहरू आउनुभयो। हामी सिधै घरमा आइयो। अनि यसो यसो भन्दा होइन भन्दै थियो। अनि पछि छामेर 5500मा निस्कियो।
ती भाइहरूले चोरेको भन्ने आधार चाहिँ कसरी पत्ता लगाएको?
त्यो एक दुईजना त त्यही भाइहरूसँग जाने भाइहरूले भन्नुभयो।
भन्नुभयो?
हजुर।
किन चोरेर रहेछ बजारले? के त्यो चाहिँ यहाँको स्थानीय व्यक्ति हुन् कि अथवा सडक बालीका हुन् कि अरू
यहीँको स्थानीय घर यहीँ बसेको स्थानीय भन्नु।
यहीँ गएको मान्छे छ?
हजुर।
जस उहाँलाई चाहिँ अहिले प्रहरीले नियन्त्रणमा लिइसकेको छ होइन?
हजुर हजुर।
तै पनि अहिले बोजाउन लाग्यो?
हजुर, बैदम जान लाग्यो।
यस्तो चोरी कहिले भएको थियो पहिला?
पहिला भएको थिएन।
कति वर्ष भएको छ त्यो पसल थापेको?
भयो 4 वर्ष।
4 वर्षमा त्यसरी पाले छोपेर राख्ने हो।
अँ।
किन भन्नु त, बिहानै हो सोधिनँ कि बिहानै त्यस्तो छ पनि 9 बजी आएको थियो यिनीहरू आउँदाखेरि।
कति भयो यो पाथीभरा जुस सेन्टर राखेको?
यहाँ भयो 6 वर्ष।
6 वर्ष भयो। त्यो अस्ति चोरी भएको थियो नि, कति बजी चोरी भएको रहेछ?
11:30 बजीबाट लिएर 12:30 बजीसम्म।
तपाईँले चाहिँ कति भोलिपल्ट बिहान थाहा पाउनुभयो?
म चाहिँ घर थिएँ, भाइ हस्पिटल थियो। भाइ हस्पिटल त आँखा वेल्डिङ गर्दाखेरि त आँखा पोलेको थियो क्या, अनि त्यहाँ दबाई लिएर आयो। निको निको हुँदाखेरि अब यहाँ आएर सशस्त्र सरहरूले समात्नु भयो कि।
ए अस्ति
पहिला सशस्त्र सर आउनुभयो, अनि भेन आएर समात्यो।
कसरी चोरी गरेछ त मान्छे? होइन आइमे तपाईँको यहाँ ढोका सटर फोर्यो कि अथवा अन्य कुनै खालको चाहिँ?
कसरी गर्यो? त्यही यो उ त्यो काटेर प्लास्टिक त्यो पत्तीले यहाँ छिरेर क्या, यहाँबाट यहाँ सब लगाइएको थियो कि, सब लगाएको थियो।
ए तपाईँलाई त्यही कुल्याएर त्यो फरीको जस्तो ठ्याक्कै यहाँ ढेप्ने मात्रै हो भित्तामा?
ढेप्ने होइन, बान्ने हो कि, सिक्री छ के अरे, सिक्रीले ट्याक्क बाँधेपछि अँ अँ
ए बान्ने अगाडिपट्टि अगाडि पनि बान्ने, तिनतिरबाट बान्ने।
यहीँ हेर्नु न बिचरा, यहाँ रासन पसल त फोर्न लाएर 3 बोरा नुन गायब भयो। नुन भित्र 4 बोरा राखेको, सिसी क्यामेरा छ अझ।
फेला पारेन सिसी क्यामेराले कसले भनेर? सिसी क्यामेराले फेला पारेन?
अब मान्छे अब चिने जस्तो अब खुलेसी अब देखाउनुहुन्छ होला नि यो मान्छे।
ए भनेको यो ढोका बन्द भयो, चोरी चाहिँ भयो बाहिरबाट,
अझ यहाँ सटरै फोड्न लागेको थियो, ढाक्लाक ढाक्लाक गरेर हामी उसको को हो भन्दाखेरि भागेको।
नुन चाहिँ बाहिर थियो लिएर गयो।
नुन त्यहाँ कुनामा थियो,
भनेको यो पसलको साउजी चाहिँ आउनु भएको छैन।
आउनुभएको थियो, आउनु।
कति जति सामान चोरिएछ, फलफुल चोरिएछ या नगद चोरिएछ?
फलफुल चोरिएको छैन तपाईँको यो जुसहरू, यो रेडिमेड जुसहरू, यो आइसक्रिमहरू यहीँसम्म थियो। यहीँ हेर्नु न, मोबाइलै यसरी गरेर ध्यान म र हल्दर साहब छिर्दा र हल्दर साहबले खिच्नुभएको
पुरै गरेको थियो।
पुरै गरेको थिएन। यहीँबाट छिर्दै यहाँबाट लटलिङै थियो कि यहीँसम्म।
दर्शकबिन, यो पाथीभरा जुस सेन्टर हो, पोखराको पृथ्वी चोकमा रहेको पसल, जहाँ अस्ति राति है अस्ति राति यहाँ पसल चोरियो र करिब 15,000 नगद र केही खाद्यान्न सामग्रीहरू
अस्ति ए यहाँ हेर्नु न, 20 20 20 20,000। यहाँ हेर्नु न, यस्तो गरेर यस्तो गरेर यस्तो अब सबै त लाएकै हुन्छ नि। हेर्नु न, ए सब लाएको हुन्छ, यसरी बारेको हुन्छ। यहाँ हेर्नु न, आइसक्रिमै झिकेर पछि यहाँ हेर्नु, काउन्टरमा हेर्नु न, कतिवटा चेक त 29,000 र अनि 29,000को चेक र 4,000को चेक च्यातिएको फेला परेको छ। त्यही उसकै बाबाआमाले ल्याएर दिएको।
देखाउनु। त्यो व्यक्तिहरू सधैँभरि यहाँ आइरहने तपाईँले देखिरहेको व्यक्ति हो जसले चोरेको।
होइन फेरि रोडमा हिँड्नेले दाइ होइन, एउटा यहाँ फाल्ने नि झिकेर लाँदैन, रोडमा हिँड्ने फुच्चेहरू उसहरू बोरा बोकेर यहीँको तलैको हो कि फुच्चेहरू यताउति गर्ने क्या।
अनि जसलाई पुलिसले अठ्यायो नि त चोरको आरोपमा, उनीहरू चाहिँ तपाईँको पसलमा आइरहने, तपाईँसँग चिनजान भइरहने व्यक्तिहरू हो नि त।
होइन होइन, चिनजान छैन।
तपाईँ चिनेको व्यक्ति, देखेको व्यक्ति चाहिँ हो होस्।
अब देखेको भन्दा तलतिर अब देखेर त अब सबैले देखिराखिन्छ। अब यो हो चोर भन्ने निधारमा कहाँ लेखेको हुन्छ त नि, भन्नु न, हो कि होइन? निधारमा त लेखेको हुन्न।
भनेपछि 20,000 नगद चोरी भयो। अन्य जस्तो आइसक्रिमहरू पनि त खेर गयो कतिपय होइन।
हो त्यो त अब 10-15 हजार अब उसोहरू भएको, अब त्यो खाएर सिद्धिएको चिज अब के, अब फेला परेकै अगाडि त्यही यो आयो भन्ने रेडबुलहरू उसोहरू टल्लै अब त्यो के भन्ने। यहाँ त अब एउटै सामान भएको ल यति निकाल्यो भन्ने थाहा हुन्छ। अब फल
चोर्ने केटाहरू एउटा मात्रै रहेछन् कि अरू ग्याङै रहेछ?
5-6 जना सानोलाई पठाएर ठुलो चोर्न आउने के,
ए सानोलाई पठाउने, सानो छिर्ने भित्र।
ठुलो चाहिँ पछि आएर अनि लिएर जाने, सानो समातिने।
जस्तो आज एकजना महिलाले त्यो 10,000 फेला पारेर दिनुभयो नि त अहिले हामीलाई,
10,000 यो भयो, मैले त देखेको छैन, जस मैले पनि फोनबाटै सुनेको 5,500 चाहिँ उहाँ छ।
उसँग छ।
टोटल 15,500 फेला पऱ्यो क्या। हिजो चाहिँ बेलुका चाहिँ 5500 फेला पऱ्यो, अहिले त्यहाँबाट छोड्ने बित्तिकै आएर 10,000 फेला पऱ्यो।
अलि यसलाई पनि हामीले व्यवस्थित सोह्रभन्दा भित्र हाल्न सकिन्थ्यो होला कि पहिलेदेखि यसरी राख्ने हो?
पहिल्यैदेखि असम्म चोरी भएकै थिएन क्या दाइ, असम्म चोरी भएकै थिएन क्या, भएकै थिएन यो ठाउँमा।
तपाईँहरू यहाँ सुत्नुहुन्थ्यो सधैँ, अस्ति सुत्न छोडियो,
सधैँ सुतिन्थ्यो, सुत्न छोडिएको होइन सर, सुत्न छोडिएको भन्दा हस्पिटल गएर आउँदाखेरि 1-1.5 घन्टाभित्रमा यस्तो भएको क्या।
अहिले पछि चाहिँ यहीँ सुत्नुहुन्छ त्यो।
यहाँ अघि पछि होइन, त्यो दिन नि यहीँ सुतेको, हस्पिटल गएर आउँदाखेरि त्यस्तो भएको। एकजना भाइ छोरा चाहिँ यहाँ सुतेको थियो छोरा।
त्यो चाहिँ थियो यहीँ,
म चाहिँ हस्पिटल भाइलाई उ गरेर आउँदा यो बिचराले के थाहा पाउनु,
त्यो थाहा पाएन कि नि?